सडक निर्माण देश विकास र आर्थिक समृद्धिको मुख्य मेरुदण्ड मानिन्छ। त्यसैले नेपाल सरकारले सडक र पुल जस्ता भौतिक पूर्वाधारको निर्माण, सडक मर्मत सम्भार, सडकको स्तरोन्नति र सडक सुरक्षालाई पहिलो प्राथमिकता राख्दै आएको छ। नेपालको भौगोलिक, आर्थिक र भौतिक पूर्वाधारहरूको एकीकरणमा सडक मार्ग र पुलको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। सडक डिभिजन काठमाडौँले रणनीतिक सडक, राष्ट्रिय राजमार्ग र काठमाडौँ राजधानीका विशेष महत्त्वका सडकहरूको निर्माण, कालोपत्रे गर्ने, पुलको मर्मत सम्भार, नयाँ पुलको निर्माण, सडक सुरक्षा र स्तरोन्नतिका काम गर्दै सडक यात्रालाई सुरक्षित, भरपर्दो र सहज बनाउँदै आएको छ। काठमाडौँ जिल्लाको मिन भवनमा रहेको सडक डिभिजन काठमाडौँले रणनीतिक सडक, राष्ट्रिय राजमार्ग र नेपाल राजधानी रहेको काठमाडौँका भित्री र बाहिरी मुख्य सडक र विशेष महत्त्वका सडक गरी 472 किलोमिटर लामो सडकको मर्मत, कालोपत्रे, सडक सुरक्षा र ट्राफिक सङ्केतहरूको व्यवस्थापन कार्य हुँदै आएको छ। सडक डिभिजन काठमाडौँले चालु आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्म करिब 61 किलोमिटर नयाँ सडक र पुरानो सडकमा कालोपत्रे गरिसकेको छ। त्यसैगरी 28,000 वर्ग मिटर सडक क्षेत्रको खाल्टाखुल्टी टाल्ने कार्य गरिसकेको छ। सडक डिभिजन काठमाडौँका डिभिजन प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
यो सडक डिभिजन काठमाडौँ अन्तर्गत एउटा महानगरपालिका र 10वटा नगरपालिका गरी कुल 11वटा स्थानीय तहभित्र रहेका सामरिक सडकहरू हामीले चाहिँ मर्मत सम्भार गर्दै आइरहेका छौँ। कुल 472 किलोमिटर हाम्रो सडक अन्तर्गत पर्दछन्। यो 472 किलोमिटरको नियमित मर्मत सम्भार र स्तरोन्नतिका कामहरू पनि हामीले गर्दै आइरहेका छौँ। यसको अलावा चाहिँ निर्वाचन रणनीतिक सडकहरू पनि र थप सडकहरू पनि हामीले चाहिँ साल बसाली रूपमा पनि गर्दै आइरहेका छौँ। र यो वर्षको कार्यक्रममा चाहिँ हामीले करिब करिब 93% प्रगति हासिल गरेका छौँ र हामीलाई चाहिँ केही बजेट अभावको कारणले गर्दाखेरि पनि अझै हामीले चाहिँ थप निर्माण कार्यहरूलाई गर्नलाई समस्या परेको छ। अहिले चाहिँ हामीले यो 472 किलोमिटर सडकहरूमा चाहिँ करिब करिब 55 किलोमिटर चाहिँ हामीले यो वर्ष नयाँ पिच गरेका छौँ। त्यसै गरी 26,000 स्क्वायर मिटर चाहिँ पटहोल टाल्ने काम, प्याच रिपेयर गर्ने काम गरेका छौँ। 9,000 स्क्वायर मिटर चाहिँ हामीले चाहिँ रङरोगन गरेका छौँ। अहिले देख्न सक्नुहुन्छ यो सडकहरूमा चाहिँ हामीले centre line painting, edge line painting, curb स्टोनमा रङ लगाउने काम गरेर हामीले करिब करिब जेब्रा क्रसिङहरू गरेर हामीले चाहिँ अहिलेका सडकहरूलाई चाहिँ थोडा सुरक्षित रूपले चाहिँ म हिँड्न सक्ने गरी, महसुस हुने गरी हामीले रङरोगन गरेर र पटहोलहरू टालेर हामीले चाहिँ यातायातलाई चाहिँ सहज र सुचारू पारेका छौँ।
थानकोट चितलाङ सडक खण्डमा पटक पटक सडक दुर्घटना बढेपछि सो सडक खण्डको विशेष अप्ठ्यारा ठाउँहरूको सडकमा सडक सुरक्षाको व्यवस्थापन गर्ने ठेक्का व्यवस्थापनको कामहरू सम्पन्न भई सडक सुरक्षा र ट्राफिक सङ्केत चिन्ह राख्ने, सडक मार्किङ गर्ने, सडकमा थर्मोप्लास्टिक पेन्ट गर्ने तथा सडक सुरक्षाको लागि पेन्टिङ जस्ता काम भइरहेको छ। यस सडक डिभिजनबाट गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 जम्बोडाँडा र कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 8 कृष्ण मन्दिर जोड्ने जम्बो डाँडाको बागमती नदीमा पुल निर्माण गरी गत 2081 जेठ 23 गते उपप्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उद्घाटन गर्नुभएको थियो। यो पुलको लम्बाइ 41.70 मिटर, चौडाइ र 11 मिटर र स्पान सङ्ख्या 2वटा छन्। यो पुलको कुल लागत 3,80,16,115 रुपैयाँ 9 पैसा भ्याट सहित रहेको छ। यो पुलको निर्माण गर्न निर्माण कम्पनी डाइगर here JV कम्पनीसँग 2078 वैशाख 6 मा सम्झौता भएको थियो। तर निर्माण कम्पनीले केही ढिलो गरी 2081 वैशाख 15 गते पुल निर्माण सम्पन्न गरेको थियो। 2 लेनको यो पुल बनेपछि जोरपाटी, गोठाटार, शिवचोक र कृष्ण मन्दिर आवत जावत गर्न सहज बनेको छ। यस पुल निर्माणका सम्बन्धमा प्रश्न पार्दै सडक डिभिजन काठमाडौँका इन्जिनियर प्रमोद खतिवडा भन्नुहुन्छ।
जम्बुडाँडा पुल बागमती नदी माथि गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 र कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 8 जोड्ने नवनिर्मित पुल हो। यस सडक डिभिजन काठमाडौँले चाहिँ निगरानी गरेर सम्पन्न भएको हो, जसको लम्बाइ चाहिँ 41.8 किलोमिटर र त्यसको एउटाको स्पान लेन्थ चाहिँ 20.9 मिटर छ। त्यसै गरी 7.5 मिटर यसको क्यारेज वे 7.5 मिटर छ भने फुटपाथ 1.75 मिटर छ र जम्मा पुलको चौडाइ चाहिँ 11 मिटर छ। त्यसै गरी यो चाहिँ ड्रागन रियर जेबी काठमाडौँबाट निर्माण व्यवसायीले निर्माण सम्पन्न गरेको हो, जसले 78 साल 1/6 एग्रिमेन्ट गरेर 2081 वैशाख 15 गते सम्पन्न गर्यो र जुन पुलको उद्घाटन चाहिँ नेपाल सरकारका उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठज्यूबाट 2081 जेठ 23 गते चाहिँ सम्पन्न भयो।
जम्बुडाँडाको बागमती नदीमा पुल बनेपछि यहाँका स्थानीय बासिन्दाहरूलाई नदी वारपार गर्न निकै सहज भएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
यो पुलले गर्दा अहिले स्थानीयवासी धेरै खुसी पनि भएका छन् र धेरै सहज पनि भएको छ। अब अहिले यहाँको प्रसिद्ध मन्दिर हाम्रो यहाँ कृष्ण मन्दिर अहिले एकदम नेपालकै चर्चित र विश्वको चर्चित मन्दिर यहाँ माथि अवस्थित छ। यसमा चाहिँ आउजाउ गर्नलाई धेरै सहज पनि भएको छ।
यस जिल्लाका सडक डिभिजन काठमाडौँले धेरै सडकहरू निर्माण र मर्मत गरिरहेको इन्जिनियर प्रमोद खतिवडा बताउनुहुन्छ।
समस्या भन्दा विशेष गरी अहिलेको करेन्ट सिचुएसनमा चाहिँ समस्या के देखिरहेको छ भन्दाखेरि हामी एउटा पटहोल्स फ्री गर्ने, यो 472 किलोमिटर सडकलाई नै पटहोल फ्री गर्ने भन्ने एउटा अभियानमा लागेका छौँ। यो दसैँ पछाडि असोजदेखि हामीले 28,000 स्क्वायर मिटर पटहोल्स टालिरहेका छौँ र हरेक यो निरन्तर हाम्रो चाहिँ यार्डमा चाहिँ सधैँ काम भइरहेको हुन्छ यार्डबाट, होइन। र पटहोल्सको कामहरू हुँदाहुँदै पनि पिआइडी र एनइआईले मेलम्ची खानेपानी आयोजना र विद्युत प्राधिकरणको भूमिगत तार व्यवस्थापनका कारणले गर्दाखेरि ठाउँ ठाउँमा बेलामा काम नसक्ने कारणले गर्दाखेरि चाहिँ हामीले फेरि पनि यो सडकहरू खाल्टाहरू बिहोर्नु परेको छ।
सडक डिभिजन काठमाडौँले चक्रपथको हलचोकबाट पर्यटकीय तथा धार्मिक स्थल इचङ्गो नारायण मन्दिर जाने सडकलाई हालै मात्र कालोपत्रे सडकमा स्तरोन्नति गरेको छ। यो सडक जग्गा विवाद र घर भत्काउन परेका कारण जति सडक क्षेत्र उपयोग भइरहेको थियो त्यही अनुसार कतै 7 मिटर र कतै 9 मिटर चौडा बनाइएको छ। यस सडकमा माटो खस्ने ठाउँमा प्रोटेक्सन वालको निर्माण, नाला निर्माण र सपोर्ट वाल निर्माण गरिएको छ। भिरालो र माटो बग्ने ठाउँमा आरसीसी ढलान सडक निर्माण गरिएको छ। हलचोक इचङ्गु नारायण सडक खण्डको निर्माण कामको ठेक्का समान्तर निर्माण सेवा प्रालीले 11,72,51,578 रुपैयाँ 53 पैसा 2071 वैशाख 29 गते ठेक्का सम्झौता गरेको थियो। यो सडक खण्ड 2080 कार्तिक 28 गतेभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि जग्गा विवाद, स्थानीय बासिन्दाहरूको खानेपानीको पाइप ढलको काम, पेटी निर्माण गर्नुपर्ने आदि विवादका कारणले केही महिना ढिलाइ भई गत 2081 जेठ महिनामा सम्पन्न भएको थियो। यो सडकको माथिल्लो भागमा चिसापानी रामकोट भीमढुङ्गा धादिङ खण्ड पर्दछ। यो माथिल्लो सडक खण्ड पनि स्तरोन्नति गर्ने योजना रहेको छ। इचङ्गो नारायण मन्दिर काठमाडौँ उपत्यका प्रसिद्ध चार नारायण मध्ये एक नारायण मानिन्छ। यहाँ कार्तिक महिनाको हरिबोधिनी एकादशीका दिन ठूलो मेला लाग्नुका साथै भक्तजनहरू दर्शन र पूजाका लागि धेरै आउने गर्दछन्। त्यही बेला एक महिना मेला लाग्दछ। यो सडक कालोपत्रे भएपछि यस क्षेत्रको धार्मिक र पर्यटकीय स्थानको विकासमा टेवा पुगेको छ। यहाँ हलचोक भैरव र आकाश भैरवको मन्दिर पनि छ। यहाँको आकाश भैरव मन्दिरको मूर्ति इन्द्र जात्रा लगेपछि मात्र यहाँ जात्रा हुने गर्दछ। यहाँ वीर बलभद्र कुँवरले निर्माण गराएको 3वटा ऐतिहासिक शिवका मूर्ति रहेका छन्। यहाँ लक्ष्मीनारायण कुण्ड छ, नारायण केदार गुफा पनि छ। यहाँ पर्यटकीय स्थलका बारेमा इचङ्गो नारायणको मन्दिर संरक्षण समितिका अध्यक्ष श्रीलाल श्रेष्ठ भन्नुहुन्छ।
पहिलाकोमा अब कच्ची रोड अलिकति धुलो उड्ने, जताततै अलि बाटो कच्चा, यता गाडी आउन अलि असुविधा पनि थियो।
आउनु त आउने, तर अलि बाटोहरू अलि अप्ठ्यारो अप्ठ्यारो जस्तै थियो। अब योभन्दा अगाडि पहिल्यैदेखि नै माइक्रो चलेको थियो। माइक्रोले फेरि बाटो अप्ठ्यारो यान त्यान भइसकेपछि आउने जान आउने यसो कहिले आउने कहिले नआउने यस्तो अवस्था थियो। अहिले जब पिच भइसकेपछि कन्टिन्यू हाम्रो माइक्रो पनि चल्ने गरिरहेको छ। हाम्रो रत्न पार्क भद्रकालीदेखि लिएर यहाँ हाम्रो यहाँ मन्दिरसम्म चाहिँ माइक्रो पार्क यहीँ छन्। अहिले हाम्रो माइक्रो चल्ने गरिरहेको छ। भक्तजनहरू चाहिँ बिहान प्रायः जस्तो धेरै जस्तो बिहानको लागि चाहिँ अलि बढ्दो छ पहिलाभन्दा। यसको छिचनी त 9 मिटरबाट चाहिँ हाम्रो माथि यो चिसपानीबाटै जाने हो, अझ बाँकी नै छ माथि धारे भने सिधाबाट गर्ने बाटो।
यो सडक धेरै पुरानो सडक हो, तर मर्मत र स्तरोन्नति हुन सकेको थिएन। अहिले निर्माण भएपछि स्थानीय जनता लाभान्वित भएका छन्। सार्वजनिक माइक्रोबस पनि सञ्चालनमा आएको र यस वडाको पर्यटकीय विकासमा सहयोग पुगेको 3 नम्बर वडाका सचिव सिद्धार्थ श्रेष्ठ बताउनुहुन्छ।
अब अवश्य पनि कुनै पनि ठाउँको चाहिँ विकासको मेरुदण्ड भनेको चाहिँ सडक नै हो, सडक सञ्जाल। त्यसको यो हिसाबले पनि अब काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकको हिजो साबिकको इचङ्गुनारायण गाविस भनेको चाहिँ अब हाम्रो बसन्तपुरबाट पनि एकदम नजिकको दूरीमा रहेको स्थान हो यो। यहाँ चाहिँ हाम्रो इचङ्गुनारायण जुन राष्ट्रिय सम्पदा, ऐतिहासिक, पौराणिक र धार्मिक हिसाबले पनि पर्यटकीय हिसाबले पनि एकदम महत्त्वपूर्ण चार नारायण मध्येको एउटा नारायण हाम्रो इचङ्गुनारायण यहाँ पर्छ। र हाल चाहिँ यो स्वयम्भू चक्रपथबाट चाहिँ इचङ्गुनारायण मन्दिरसम्मै कालो पत्रे भएको छ। अब।
यो सडक निर्माण कार्यमा तोकिएको गुणस्तर मापदण्ड अनुसार निर्माण कार्य भएको छ, तर फुटपाथ बनाउने जग्गा नभएकाले फुटपाथ निर्माण हुन सकेको छैन। यस सडक खण्डको इचङ्गु नारायण मन्दिरभन्दा माथि जाने सडकलाई विस्तार गरी कालोपत्रे बनाउन स्थानीय जनताले माग गर्दै आएका छन्। यस सडकको निर्माण कार्यका सम्बन्धमा इन्जिनियर प्रमोद खतिवडा भन्नुहुन्छ।
एकदमै पुरानो बस्ती भएको सडक, त्यो बस्ती हुँदै जाने सडक हो होइन। यसमा चाहिँ भूमि जग्गा व्यवस्थापनको ठुलो समस्या छ। जस्तो हामीसँग चाहिँ मुआब्जाको व्यवस्था हुँदैन नेपाल सरकारको बजेटमा। त्यो भइसके पछाडि पब्लिकले नै आफ्नो जग्गाहरू दिएर बनाउनु पर्ने हुन्छ। कतिपय ठाउँमा जग्गाका कारणले कन्फ्लिक्ट हुने गर्छ, कहीँ सानो कहीँ ठुलो बनाउने कारणले गर्दाखेरि चाहिँ कहीँ अब पहिले चाहिँ हामीले ठेक्का गरिहाल्यौँ होइन, कति हुन्छ सडक भन्ने खालको आइडेन्टिफाई नभएको कारणले गर्दाखेरि पनि सायद ठेक्कामा नहालिएको हुनसक्छ। त्यो
यस सडक डिभिजन अन्तर्गत काठमाडौँ महानगरको लैनचौरदेखि चक्रपथको नारायण गोपाल चोकसम्मको 3 किलोमिटर 400 मिटर लम्बाइको सडक 2 लेन कालो पत्रे गरिएको छ। दिउँसो अति व्यस्त रहेको यो सडकको निर्माण कार्य राति राति गरिएको छ। यो सडक निर्माणका सम्बन्धमा प्रश्न पार्दै डिभिजन प्रमुख नारायण दत्त भण्डारी भन्नुहुन्छ।
काठमाडौँमा अत्याधिक सडकमा चाहिँ सवारी साधनहरू गुड्छन्। अब ती दिउँसोमा हामीले चाहिँ काम गऱ्यौँ भने त्यो जाम चाहिँ किलोमिटरौँ किलोमिटरसम्म जाम जान सक्छ। त्यो आफैमा त सडकमा अहिले जाम हुन्छ भने हामीले काम गऱ्यौँ भने जाम हुन सक्ने हुनाले हामीले चाहिँ अहिले चाहिँ मेजर सडकहरूमा चाहिँ दिउँसो गर्दै गर्दैनौँ, गर्नै सकिँदैन, रातमा नै गर्छौँ। जस्तै पेन्टिङहरू पनि राति 9 बजीतिरबाट मात्रै सुरु गर्छौँ। अस्फाल्ट ओभरले पनि 9, 10, 11 बजीबाट सुरु गरेर 4, 5, 6 बजीसम्म गरेर चाहिँ हामीले रातिको काममा गर्छौँ। दिउँसो चाहिँ हामीले अहिले गर्नै सक्दैनौँ, किनभने अत्याधिक चापको कारणले गर्दा। हामी चाहिँ खाल्डा रहित र धुलो रहित सडकहरू, हाम्रा सडकहरू खाल्डा रहित छन् बनाउँछौँ र धुलो रहित पनि बनाउँछौँ भन्ने हाम्रो अभियान छ।
सडक र पूर्वाधार निर्माणमा गुणस्तर मापनलाई विशेष महत्त्व दिँदै मापदण्ड अनुसारको निर्माण र भौतिक प्रगतिलाई मापन गर्दै निर्माण कार्य भइरहेको इन्जिनियर प्रमोद खतिवडा बताउनुहुन्छ।
हरेक काम ल्याब परीक्षण बिना गर्दैन। काम सुरु हुनुभन्दा अगाडि, काम हुँदाहुँदै र काम सम्पन्न भइसके पछाडि तिनै समयमा तिनै प्रक्रियामा चाहिँ गुणस्तरको कामहरू हुन्छ। र यहाँ चाहिँ ल्याब अधिकृत हुनुहुन्छ, ल्याब टेक्निसियन साथीहरू हुनुहुन्छ, हामी आफै संलग्न हुन्छौँ ल्याबको काममा चाहिँ गुणस्तर परीक्षणको काममा। र केही सडक डिभिजनबाट नहुने कामहरू जस्तो आसफाल्टका कामहरू कतिपय हुँदैनन्, बिटुमिन टेस्टका कामहरू, त्यस्तै गरी चाहिँ टेन्साइल स्ट्रेन्थ रेन्फोर्समेन्टको डन्डीको टेन्साइल स्ट्रेन्थ टेस्ट हुँदैन। त्यस्तै केही यहाँ काम नहुने, टेस्ट हुन नसक्ने चाहिँ हामीले सेन्ट्रल ल्याबमा अथवा अरू प्राइभेट ल्याबमा पठाउने गरेका छौँ। तर यहाँ सम्भव हुने चिजहरू चाहिँ स्याम्पलिङदेखि लिएर कम्प्लिसनसम्म चाहिँ टेस्ट हामीलाई दिएको स्पेसिफिकेसन अनुसारको चाहिँ टेस्टहरू हुन्छ।
सडक विभागले गुणस्तर मापन तथा नमुनाको परीक्षण गर्दा विभागबाट स्वीकृत स्ट्यान्डर्ड टेस्टको म्यानुअललाई पूर्ण पालना गर्दै आएको निर्माण व्यवसायी ड्रागन रियल जेभी कम्पनीका महेश काफ्लेले बताउनुहुन्छ। आर्थिक वर्ष 2080-81मा सडक डिभिजनले 61 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गरिसकेको छ। यसरी निर्माण गरिएका सबै सडकहरूको गुणस्तर परीक्षण गरिन्छ। तोकिएको गुणस्तर पाइए मात्र रकम भुक्तानी प्रक्रिया सुरु हुने सडक डिभिजन काठमाडौँका सब इन्जिनियर खगेन्द्र प्रसाद जोशी बताउनुहुन्छ।
अस्फाल्ट प्लान्टमा मेटेरियलको मिक्स गरिन्छ, त्यसलाई चाहिँ साइडमा ल्याएर ले गरिन्छ। ले गरिसकेपछि हाम्रो रोलिङ गरिसकेपछि एक हप्तापछि नियरली चाहिँ हाम्रो ल्याबबाट ल्याब सरहरू आएर यसको कोर कटिङ गरेर यसको थिकनेसहरू, डेन्सिटीहरू चेक गर्ने गरिन्छ।
पछिल्लो समय सडक पूर्वाधार निर्माण गुणस्तरीयका साथै सडक सुन्दरतालाई समेत प्राथमिकता दिँदै आएको सडक डिभिजन काठमाडौँले सडक विभाग अन्तर्गत निर्माण र मर्मत गरिने सडकहरूमा सबिलेखी मार्किङ गर्ने काम सम्पन्न गरेको छ। यसले कुन सडक सडक विभागले हेर्ने भन्ने जनतामा परेको भ्रम निवारण गरेको छ। काठमाडौँका अधिकांश सडक सडक डिभिजन काठमाडौँले हेर्दै आएको छ।
सडक नेटवर्क त काठमाडौँमा धेरै छ होइन, हजारौँ किलोमिटर सडक छ। त्यसमध्ये हामीले चाहिँ 472 किलोमिटर हेरिरहेछौँ। त्यो चाहिँ हजारौँ किलोमिटरमा 472 केही नै होइन, थोरै हो। र त्यो थोरैमा पनि हाम्रा थुप्रै लिङ्कहरू छन्। 200-300 मिटरको बाटाहरू पनि हाम्रो SURN भन्छ, जुन स्ट्राटेजिक रोड हुन्, ती स्ट्राटेजिक रोडहरू सडक विभाग अन्तर्गत छन्। ती सडकहरू चाहिँ सोलो डोलो एउटै जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि अब हामीलाई पनि त्यो बाटोमा जस्तै भर्खरै एउटा चाहिँ सिडिओ कार्यालय अगाडि ठुलो प्वाल पऱ्यो अरे, त्यसमा चाहिँ के हो भन्दा अब त्यो बाटो कसको हो भनेर भन्दाखेरि अब कसो कसो खोज्नुपर्ने स्थिति भयो। हामीसँग पुस्तक त छ, हामीले हाम्रो लेभलबाट हामीलाई त त्यसलाई चाहिँ जानकारी हुन्छ, हामीले त त्यसलाई समाधान गर्न सक्छौँ। तर जनसाधारणले चाहिँ त्यसलाई चाहिँ कसको बाटो कहाँ फोन गर्ने भन्ने कुरो हुन्न। सडक विभागलाई फोन गर्ने, महानगरलाई फोन गर्ने, वडालाई फोन गर्ने हो कि अहिले बागमती सभ्यता छ, उपत्यका विकास प्राधिकरण छ, भवनले पनि सडक बनाउँछ, प्रदेशका सडकहरू पनि छन् यहाँ। त्यसैले गर्दाखेरि यो कसको के हो भन्ने अन्यल हुन्छ भनेर सामान्य खर्चमा बोर्डमा सबै लेखेँ सडक विभाग अन्तर्गत हो भनेर जनताले त्यहाँ बिग्रियो भत्क्यो जाम भयो अथवा रोकियो भने त्यहाँदेखि सोझै सडक विभागलाई फोन गर्न सक्नुहुन्छ भन्ने हैसियतले हामीले त्यो छवि लेखेका हौँ। अब यहाँ चाहिँ यसलाई अनर्थ लगाएर अनेक आफ्नो किल्ला छुट्यायो, त्यसको प्रतिशोध साध्यो, रोडको प्रतिशोध साध्यो भनेर होइन। यो हाम्रो नियमित कार्यक्रम पहिले पुसदेखि नै सुरु भएको हो। हामीले बोर्डहरू पनि राखेका छौँ चोक चोकमा, त्यो बोर्डहरूमा पनि हामीले लेखेका छौँ यो यति किलोमिटर टाढा यो हाम्रो सडक विभाग अन्तर्गत हो भनेर लेखिरहेका छौँ।
यसका अलावा उपत्यका सडक विकास आयोजना अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, सम्बन्धित नगरपालिका तथा महानगरपालिका आदि निकायहरूले पनि काठमाडौँ जिल्लाको सडक निर्माण, मर्मत र सडक सुरक्षाको काम हेर्दै आएको छ। यस सडक डिभिजनले बजेट अनुसार अति महत्त्वपूर्ण र विशेष ठाउँहरूमा सडक कालोपत्र गर्ने, खाल्टाखुल्टी टाल्ने, सडक सुरक्षा र ट्राफिक सङ्केत चिन्ह राख्ने काम गरेर काठमाडौँको सडक यात्रालाई सुरक्षित बनाउँदै आएको छ। काठमाडौँ उपत्यका सडक निर्माणका सुझाव र जनगुनासाहरूलाई अधिकतम सम्बोधन गरी काम गर्दै आएको डिभिजन प्रमुख भण्डारी बताउनुहुन्छ।
त्यो अभियानमा चाहिँ खाल्टाहरू कहीँ कतै पऱ्यो भने हामीलाई चाहिँ हाम्रो वेबसाइटमा नम्बरहरू छन्, ती नम्बरहरूमा फोन गरेर गुनासो गर्नुभयो भने हामीले चाहिँ ती खाल्टाहरू टाल्नको लागि तत्काल सम्बोधन गर्नको लागि तयारी छौँ। हाम्रोमा के छ भने एउटा प्राविधिक पूर्वाधार एम्बुलेन्स जस किसिमको एउटा सिस्टम छ, जहाँ चाहिँ हामीले आफ्नै यार्डभित्र चाहिँ पिचहरू बनाउन सक्छौँ, ग्राभलहरू राखेका छौँ, बेस सबबेसहरू राखेका छौँ, गिटीहरू राखेका छौँ, हामीसँग रोलर छ, हामीसँग पिच पकाउने मेसिनहरू छन्, बोक्ने टेलरहरू छन् र लगेर त्यसलाई लेआउट गर्ने हाम्रो लेबरहरू, मिस्त्रीहरू सबै हामीसँगै छन्। त्यसैले गर्दा हामीसँग बिटुमिनहरू छन्, ल्याएर राखेका छौँ ड्रमका ड्रम। ती सबै कुराहरू बिटुमिन हालेर हामीले चाहिँ गाडी चिप्स हालेर लगेर तत्काल रेस्पोन्स गर्छौँ। र हामीसँग दुई किसिमका पिचहरू छन्, एउटा चाहिँ कोल्ड मिक्स, एउटा हट मिक्स भन्छ। हट मिक्स भनेको चाहिँ बिटुमिन तताएर त्यसमा गिटी मोलेर लगाएर पिच गर्ने छ भने कोल्ड मिक्स भनेको इमल्सनमा चिप्स हालिदियो भने सोझै त्यसलाई लगेर चिसोमा पनि हामीले चाहिँ अलि ओसिलो पानी भएको ठाउँमा पनि तत्काल इमर्जेन्सी रिपेयर गर्नु पऱ्यो भने हामी त्यो प्रयोग गर्न सक्छौँ।
सडकमा सरोकार राख्ने सबै निकायहरू जस्तै नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र सम्बन्धित स्थानीय तह लगायतका निकायहरूसँग समन्वय गरी सडक निर्माण र मर्मत गर्दै आएको पाइन्छ। काठमाडौँ जिल्लामा 10वटै निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र सडक सुधारका काम पनि भएका छन्। यस कार्यका लागि रकम भने कम निकासा भएको छ।
10वटा निर्वाचन क्षेत्रको बजेटको अभावै हो, एकदमै अभाव हो। अब करिब करिब 50 करोडहरू तिर्न पर्ने थियो, तिर्न पर्ने भइसकेको छ। 10 करोड आएको थियो, सिद्धियो। 40 करोड त माइनसै छ। कार्तिकतिर मङ्सिरतिर काम गरेका निर्माण व्यवसायीले अझ भुक्तानी पाएका छैनन्। त्यो हुनाले हामी चाहिँ यसमा चाहिँ गम्भीरै छौँ। अब त्यो उहाँहरूलाई काम गर्नुहोस् भन्ने अवस्थामै छैनौँ, किनभने हामीले भुक्तानी दिन सकिरहेका छैनौँ। र अर्को हामीलाई पीडा के छ भने जनताहरूले बाटो बन्नुपर्छ, किन बनेन, यो हामी धुलो खाइयो, धुवाँ खाइयो, यस्तो भत्काएर छोड्यो भनेर हामीलाई आरोप आएको छ। हामी त्यस्तो चेपुवामा छौँ। जनताहरूले भन्नु पनि स्वाभाविक हो, बाटो सुरु गर्ने किन नबनाउने भन्नुहुन्छ। हामी चाहिँ भुक्तानी दिन नसकेको कारणले गर्दा उहाँहरूलाई ताकेता गर्न पनि सकेका छैनौँ, पत्रचारै गर्न पनि सकेका छैनौँ। पत्रचार गरे पनि उहाँले रिप्लाई त्यही गर्नुहुन्छ, मेरो भुक्तानी पाएपछि म गर्छु, ल खोइ भुक्तानी भन्छ। त्यस कारणले गर्दाखेरि यो चेपुवामा हामी परेकोले निर्वाचन क्षेत्र सडकमा चाहिँ हामी एकदमै अहिले चाहिँ उकुस मुकुसको अवस्था छ।
जनताका सुझाव र गुनासा अनुसार खाल्टाखुल्टी पुर्ने काम भइरहेको छन्। यदि कतै सडक बिग्रिएको वा भत्किएको छ भने सडक डिभिजन काठमाडौंको आधिकारिक नम्बर, फेसबुक पेज गुनासो सुन्ने अधिकारी समक्ष टिपाउन सूचना अधिकारी तथा इन्जिनियर खतिवडाले सबै काठमाडौँवासी नागरिक समक्ष आग्रह गर्नुभएको छ। सडक डिभिजन काठमाडौँले काठमाडौँको सडकलाई गुणस्तरीय कालोपत्रे सडक, सडकमा रेलिङ, पेटी निर्माण, समयमै खाल्टाखुल्टी पुर्ने, टाल्ने, नाला सफाई, सडक सुरक्षाका लागि ट्राफिक सङ्केत चिन्ह जडान गर्ने, रिफ्लेक्टर बत्ती जडान गर्ने, सडक मार्किङ र रङरोगन लगायतका काम गरेर नेपालको राजधानी काठमाडौँको सडकलाई सुरक्षित, भरपर्दो, सहज र आकर्षित बनाउँदै आएको देखिन्छ।